हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको जीके इन्फो च्यानल सब्स्क्राइब गरेर जानकारी लिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्दै जानेछ र नयाँ नयाँ भिडियो ल्याउन मद्दत मिल्नेछ। प्रश्न नम्बर 1, मदन पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2012। प्रश्न नम्बर 2, हालसम्म मदन पुरस्कार प्राप्त गर्ने महिलाहरू को को हुन्? यसको सही उत्तर हुन्छ पारिजात र झमक घिमिरे। प्रश्न नम्बर 3, 2067 मदन पुरस्कार झमक घिमिरेले पाए भने 2068 कसले पाएका थिए? यसको सही उत्तर हुन्छ अमर न्यौपाने। प्रश्न नम्बर 4, साझा पुरस्कारको स्थापना विक्रम सम्वत 2026 सालमा भएको थियो भने यसको राशि कति रहेको छ? यसको सही उत्तर हुन्छ 25,000। प्रश्न नम्बर 5, सगरमाथा राष्ट्रिय पुरस्कारको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2059। प्रश्न नम्बर 6, म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? यसको सही उत्तर हुन्छ महेशचन्द्र रेग्मी। प्रश्न नम्बर 7, नेपाली भाषा र साहित्यका क्षेत्रमा युवाहरूलाई आकर्षित गर्ने उद्देश्यले युवा वर्ष मोती पुरस्कारको स्थापना कहिले गरिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2042। प्रश्न नम्बर 8, सर्वप्रथम युवा वर्ष मोती पुरस्कार 2043 सालमा कसलाई प्रदान गरियो? यसको सही उत्तर हुन्छ साहित्यकार दैवज्ञ न्यौपाने। प्रश्न नम्बर 9, युवा वर्ष मोती पुरस्कार कति वर्ष उमेरका भाषा एवं साहित्य सेवीलाई प्रदान गरिन्छ? यसको सही उत्तर हुन्छ 40 वर्ष। प्रश्न नम्बर 10, विश्वेश्वर शताब्दी पुरस्कारको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2047। हाम्रो भिडियोलाई माया गरेर पुरा हेरिदिनु भएकोमा धन्यवाद।